बुझाउन आएको, तपाईँ यसरी हिँडेपछि के गर्ने हामीले?
गाउँको मान्छे कहाँ हिँडेको हौ? गाउँको मान्छे आएर बेला।
हामी
त्यो एरियामै पर्छ क्या।
होइन,
त्यस्तो गर्दैन।
हामी ज्ञापन पत्र बुझाउन आएको।
हरि दा, हरि दे। हेलो हरि, हरि दालाई पठाउनु न।
हाम्रो मुख्य नेताजीको आगमन भइरहेको अवस्था छ।
घनश्याम दाइ, घनश्याम दाइ, खोइ त बुढा घनश्याम दाइ हो, आउनु आउनु न, आउनु।
आउँदैन होला, छोडिदिनु।
मालपोत कार्यालयका प्रमुखज्यू र हाम्रा पत्रकार मित्रहरू र हाम्रो पहल समितिका सबै साथीहरू, उपस्थित साथीहरू सबैमा हामी आज 13 नम्बर वडा कार्यालय हुँदै मालपोत कार्यालयमा हामी आए उपस्थित भएका छौँ। असार 10 गते हामीले एउटा निर्णय गरेका थियौँ कि अब बाँझागरा 9 को जग्गा विभिन्न चरणमा रोका हुँदै फुकुवा हुँदै गरेको अवस्थामा अब त्यो अवस्थाबाट बाहिर निस्कन पर्छ र निकाल्न पर्छ भन्ने मान्यताका साथ हामीले लगभग पहलको प्रक्रियाहरू असार 10 गतेबाट सुरु गरेका हौँ। त्यसपछि असार 30 गते आएर हामीले एउटा सम्बन्धित मालपोत कार्यालय, नगरपालिका र अन्य कार्यालयहरूलाई ज्ञापन पत्र बुझाउने भनेर निर्णय गरेका थियौँ। त्यो निर्णयअनुसार हामीले मालपोत कार्यालय, नगरपालिका र अन्य ठाउँमा ज्ञापन पत्र बुझाइसकेका छौँ। त्यो ज्ञापन पत्र बुझाइसकेपछिका गतिविधिहरूको सवालमा हामीले कार्यालय प्रमुखसँग सम्पर्क राखेर केही कुराहरू हामीले संवाद गर्ने प्राप्त गऱ्यौँ र त्यति गरिरहँदाखेरि पनि र मालपोतका नगरपालिकामा हामीले सम्पर्क राख्यौँ। नगरपालिकाबाट हामीलाई पहल कदमी हुनसक्छ भन्ने खालको एउटा मनसाय प्राप्त भएको थियो र नगरपालिकामा जाँदा सर्वोच्च अदालतमा मुद्दा चलिरहेको पृष्ठभूमिमा नगरपालिकाले केही गर्न सक्ने अवस्था छैन भन्ने खालको भनाइ हामीले प्राप्त गरेको हुनाले हामीलाई त्योभन्दा अगाडि कसरी जाने भनेर निर्णय गर्न हामी बाध्य भएका छौँ। र त्यस सिलसिलामा हामीले अहिले सहज ढङ्गले एउटा बौद्धिक आन्दोलनको रूपमा हामीले लिएर यसलाई हामीले अगाडि बढाएका छौँ। बौद्धिक आन्दोलन यस अर्थमा हो, हरेक आन्दोलनहरू तोडफोडका र तालाबन्दीका अराजकताका लाइनबाट आउने गर्छन्, तर हामीले त्यसो नगरेर हामीले के गरेका छौँ भन्दाखेरि सिस्टमेटिक ढङ्गले र हाम्रा कुराहरू सहज ढङ्गले सम्बन्धित निकायमा पुर्याउने सिलसिलामा हामीले अघिल्लो या भर्खरै हामीले 2-3 दिन अगाडि राजनीतिक दलहरूसँग र समिति बसेर राजनीतिक दलहरूलाई हामीले जानकारी गरायौँ हाम्रो समस्या। त्यसपछि पत्रकारज्यूहरूलाई राखेर उहाँहरूलाई पनि हाम्रा कुराहरू राख्यौँ र त्यस सँगसँगै यी कुराहरू चाहिँ जोडेर मालपोत कार्यालयमा र समुदायमा जानेको निर्णय गरेका छौँ। र यो कुरा अहिले हामी सर्वोच्च अदालतसम्म पुग्नुपर्ने अवस्था हामीसँग रहेको छ। र यहाँ हामीले के गरेका छौँ भन्दा हाम्रो कस्तो प्रक्रिया रह्यो म सरसर्ती यहाँ पढेर यहाँलाई अवगत गराउन चाहन्छु। त्यसपछि मैले अनि यो हाम्रो आन्दोलन हामीले के गर्न चाहेका छौँ त्यो कुरा चाहिँ मैले पछि म राख्नेछु। धरान उपमहानगरपालिका 13 4 स्थित साबिक बाँझागरा 9 को जग्गा रोक्का फुकुवा तथा सिमांकन पहल समिति, हामीले आन्दोलन समिति सङ्घर्ष समिति नभएर पहल समिति सहमत ढङ्गले पहल समिति बनाएर लिएर हिँडेका छौँ। र धरान उपमहानगरपालिका वार्ड नम्बर 13 4 स्थित साबिक बाँझागरा 9 ग सर्दो जलाधार क्षेत्रको नामबाट रोक्का भनी विभिन्न समयमा रोक्का फुकुवा गर्दै आएको गरेकोमा हाल आएर कसको आदेशबाट रोक्का भएको हो भन्ने लिखित देखिँदैन। पूर्ण रोक्का चाहिँ भइरहेको भनी हामी घर जग्गा पास तथा कार्य चमन्डा समेत रोक्का भएबाट सर्वसाधारण पीर मार्का परेकोले मौखिक समन्वयबाट रोक्का रहनुको आधिकारिक कारण माग गर्दा नसकेकोले पीडित पक्षहरू भेला भई म हरि बहादुर कार्कीको संयोजकतामा बाँझागरा 9 जग्गा रोक्का फुकुवा तथा सिमांकन पहल समिति गठन गरेको थियो। त्यही समितिको यो समन्वय समिति गठनपछि बाँझागरा 9 क रोका फुका जुन अघि मैले पृष्ठभूमि भनिसकेको छु, यसरी हामीले बुझाएका छौँ। र त्यसपछि हामीलाई प्राप्त भएका अरू कुराहरू चाहिँ जग्गा जलाधारको सूचना जानकारी प्राप्त भएको छ। 33 सालमा सर्दो जलाधार रोकाको घोषणा, जलाधार घोषणा गरेको छ र 2मा मालपोत कार्यालय जग्गा रोकाको लागि लेखिएको 58 साल 3 चत्रको जीवित र सुनसरी टको 23 54को पत्र र 58 4 3को जी प्रकाश सुनसरीको 4 नम्बर चलान नम्बर 48को पत्र। अब हामीलाई प्राप्त भएको यो जग्गासँग रिलेटेड कागजहरू हुन् र सालमा सर्वोच्च अदालतमा मुद्दा परेको छ। एउटा त्यो मुद्दाको विषयलाई हामीले नभेटेको त्यहाँ लेखेका छैनौँ। मुद्दा नम्बर 3393 लेखेका छौँ। बाँझागरा 9 ग 3 नम्बर 8को क्षेत्रफल 3 कट्ठा 8.5 जग्गाको सम्बन्धमा सर्वोच्च अदालतको मिति 61/1/15मा बिर्के राईको हकमा भएको आदेश छ, त्यो हामीले प्राप्त गरेका छौँ। 65/11/25मा 20मा सर्वोच्च अदालतको फैसला मिसिल अध्ययन गर्ने, त्यो अध्ययन के भएको छ भने अध्ययन गर्नुपर्ने भएको छ। 65 सालमा गते थाहा भएन, थाहा नभएको सामती लिम्बू समेत 15 जनाले सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको मुद्दा नम्बर 0509 सामती लिम्बू लगायत 15 जनाले दिएको मुद्दा मिति 67/12/17मा सर्वोच्च अदालतको संयुक्त इजलासको खारेज आदेश खारेज भएको छ। 8/68/4/13 गते जीवला विकास समिति सुनसरीले 67/12/18मा 12/17मा सर्वोच्च अदालतको संयुक्त इजलासको खारेज आदेशमा श्री सामती लिम्बू लगायतका विपक्षीलाई विपक्षी बनाई फेरि पुनः मुद्दा दर्ता भएको र 68/4/13को जीविसा सुनसरीको 67/12/17मा सर्वोच्च अदालतको संयुक्त इजलासको खारेज आदेश पनि सामती लगायतका विपक्षी बनाई मुद्दा दर्ता भएको सुशीला कार्कीको इजलासले मुद्दा खारेज गरेको छ। 10 जनसरकार मञ्च धरानको तर्फबाट गङ्गालक्ष्मी राई, अन्तिममा हामीलाई यो अहिले हामी चलिरहेको मुद्दाको सिलसिला त्यहाँ हुन्छ। 10मा जनसरकार मञ्च धरानको तर्फबाट गङ्गालक्ष्मी राई धरान 19 बस्ने 19 जनाले पुनरावेदन अदालत विराटनगरमा जिल्ला प्रशासन कार्यालय सुनसरी सहित 32 जनाको विरुद्धमा मुद्दा नम्बर 070 धारामा 191को मुद्दा दर्ता गरेकोमा मिति 71 साउन 19 गते पुनरावेदन अदालतकोले संयुक्त आदेशबाट मुद्दा खारेज गरेको छ। 71 मङ्सिर 25 गते जनसरकार मञ्च नेपाल सुनसरी सहितको 7 जनाले जिल्ला प्रशासन कार्यालय सुनसरी सहित 32 जना विरुद्ध सर्वोच्च अदालतमा चढाएको मुद्दा चढाएको पुनरावेदन पत्र मार्फत प्राप्त पुनरावेदन अदालतबाट पुनरावेदन अदालतमा पेश गरेको मुद्दा त्यसको मार्फतबाट चाहिँ सर्वोच्च अदालतमा पेश गरेको भन्ने जानकारी हो। त्यो हुँदा 33 सालको सर्वोच्च जलाधार घोषणापछि बाँझागरा 9 ख ग घ ङ उठान क्षेत्रभित्रै ख क्षेत्रभित्रै परेको र मोरङ बैरवन पथरीमा नेपाल सरकार मुआब्जा पाइसकेको बाँझागरा 9 को निशाने खोला पूर्व दक्षिण पश्चिम शिखरवास डुम्रे सरारा शिवधारा सूर्यमार्ग उठान क्षेत्र नपरेकोले मुआब्जाको प्रक्रियामा नगएकोले जग्गा रोका गरिराख्नुपर्ने देखिएको छैन। अत आवश्यक छानबिन गरी फुक्का गरिनुपर्ने भन्ने हाम्रो माग रहेको छ। माथि उल्लेखित गतिविधिहरू अध्ययन गर्दा अब गर्नुपर्ने कामहरू तफसिल बमोजिम देखिएको छ। यो यहाँ जग्गाधनीहरू सबैलाई जानकारी गराई जग्गा अगाडि बढ्नुको हामी चाहिँ महसुस गरेका छौँ। हाल मुद्दा चलिरहेको पछिल्लो पेशी 79/5/26 गते पेशी हुने भएको जानकारी प्राप्त भएको छ। सो सर्वोच्च अदालतमा चलिरहेको मुद्दा समावेश गरी मुद्दा दायर गर्नुपर्ने देखिन्छ। हामीले के गर्न खोजिरहेको छौँ, एउटा मुद्दामा मुद्दा दायर गर्नु खोज्छ, अर्कोमा सोको लागि कानुनी परामर्श गर्न चाहौँ। आम नागरिकहरूलाई सुसूचित गर्ने गराउने निकायलाई जनदबाब दिन र्याली कोण सभा गर्ने गरिएको छ। अन्य सरकार कार्यालयहरूसँग सम्पर्क राखी प्रमाण सङ्कलन गर्ने, सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्ने। हामीले यी प्रक्रियाहरूलाई अब यदि यी प्रक्रियाहरू गरिरहँदा सर्वोच्च अदालतबाट पनि हाम्रा कुराहरू सुनवाई भएन र मालपोत कार्यालयबाट पनि हाम्रो ती कुराहरू सुनवाई भएन। यसलाई के अरे सहज ढङ्गले लिएर अब यसलाई निकास निकाल्नुपर्छ भन्ने खालको गतिविधि भएनन् भने हामीले अर्को निर्णय लिनुपर्नेछौँ र त्यो निर्णय के हुन्छ भने त्यति बेला गरौँला। अहिले हामीले त्यसपछि यो गर्छौँ भनेर हामीले गर्ने कुरा भएन, परिस्थितिलाई हामीले निर्णय गर्न बाध्य गर्ने कुरा हो। हामी अहिले पहल समितिमा छौँ। पहल समिति सङ्घर्ष समितिको रूपमा रूपान्तरित गर्नुपर्ने दुर्भाग्यपूर्ण अवस्था हामीमा नआओस् भन्ने हाम्रो अपेक्षा हो। त्यसो भएको हुनाले मैले यो जानकारी आज चाहिँ हामीले के त भन्दाखेरि हाम्रो आग्रह के हो भने हामी यसरी जनदबाबका रूपमा आइरहँदा मालपोत कार्यालयले सम्बन्धित निकायलाई अब हामीलाई यो काम गर्न असहज स्थिति छ र बाँझागरा 9 जग्गाको हकमा तत्काल निर्णय लिनुपर्ने अवस्था छ। हाम्रो आदेश के हो त भन्दाखेरि बाँझागरा 9 जग्गा फुक्का गर्नुपर्छ, बाँझागराको जुन सर्दो जलाधारका निमित्त तोकिएको जग्गा रोक्नुपर्दछ, त्यहाँभित्र परेका जग्गाहरू घेराबारा गर्नुपर्दछ, त्यसलाई रोक्न पर्दछ र हाम्रो हकमा क्षतिपूर्तिका लागि पाएका सट्टा भण्डारलाई पाएको जग्गा बाँझागरा नौकामा नभएको कारणबाट हामीले त्यो जग्गामा रोका रहिरहनु पर्ने हामीले आवश्यकता महसुस गरेका छैनौँ। त्यसो हुँदा बाँझागरा नौकाको जग्गा फुकुवा गर्दै सर्दो जलाधारका निम्ति सट्टा भण्डारमा परेका जग्गाहरू, उठीबास परेका जग्गाहरूको हकमा सम्बन्धित निकायले मालपोत कार्यालयले आफ्नो अभिलेख व्यवस्थापन गर्दै सम्बन्धित स्थानीय तहमा समन्वय गर्दै घेराबारा गर्नेतर्फ पहल गरोस् भन्ने हाम्रो आग्रह हो। त्यसो भएको हुनाले आजको हाम्रो के हो त भन्दाखेरि यसै गरी यो कुरा चाहिँ यहाँले गरिदिनु पर्यो। यहाँको क्षेत्रबाट गर्ने सम्भावित यहाँको हकबाट गर्ने काम चाहिँ अगाडि बढ्यो भने त्यो बाँकी काम हाम्रो लडाइँको कानुनी लडाइँ हामी आफ्नो ठाउँमा लड्नेछौँ। यहाँबाट गर्ने काम चाहिँ आफ्नो अभिलेख र व्यवस्थापन गर्दै घेराबाराका लागि सम्बन्धित निकाय, मालपोत कार्यालय, वन कार्यालय कहाँ जानुपर्छ गएर भए पनि हाम्रो जग्गा चाहिँ फुकुवा गर्ने पाटो खोलेर सिमाना लगाउनका लागि पहल गरिदियोस्। र हामी बस्तीवासीहरू आज हामी पहल समितिका रूपमा रहेका बस्तीवासीहरूले के गर्छौँ भन्दाखेरि यदि तत्कालका रूपमा बजेटिङ व्यवस्था हुन सकेन, अहिले हाम्रो त्यो छैन, अर्को वर्ष भन्ने हो भने हामी चन्दा उठाएर पनि सरकारलाई घेराबारा गर्न सहयोग पुर्याउनेछौँ। हामी चन्दा उठाउँछौँ, अहिले उठ्दै गरेको पैसा पनि त्यहीँ लगानी गर्छौँ, पुगेन पैसा फेरि उठाउँछौँ, तर जलाधारका लागि सुरक्षा गर्दै हाम्रो जग्गा चाहिँ अपन्न हुनुपर्छ भन्ने हाम्रो धारणा हो। र यही कुरा चाहिँ मैले मापका हाकिमलाई मैले हस्तान्तरण गरेँ। ल मैले यसलाई दिउँ।
ल सर, यो कुरालाई अलिकति हजुरले
हाम्रो जग्गा पास पनि हुँदैन, किन? कि त रोका छ भनेर लेखेर दिनु पर्यो मालपोतले, कि त हाम्रो जग्गा अहिले बिक्री गर्न आउँदा, धितो राख्न आउँदा, किताकाट गर्न आउँदा हुनु पर्यो। अहिले सरकारको नियमअनुसार 1बाट 2 किता नभए पनि हाम्रो ससीम जग्गा त पास हुनु पर्यो नि। बाँझागरा नौको जग्गा पास पनि हुँदैन, मालपोतले रोका छ भनेर लेखेर पनि दिँदैन। यो चाहिँ हामीले छानबिनमा हाम्रा सर्दो जलाधारभित्र नपरेका जग्गा, कसैले मुआब्जा खाएका जग्गा छन् भने त्यसलाई संरक्षण गर्नुपर्छ, सरकारको दायित्वमा जानुपर्छ। तर हाम्रो बजार क्षेत्रका जलाधारभित्र नपरेका जग्गा हाम्रो यहाँ रोका, मालपोतमा रोका हुन हुँदैन। हामीले हाम्रो सम्पत्ति हामीले आफ्नो हिसाबले भोगचलन गर्न पाउनुपर्छ भन्ने हामी बाँझागरा नौकावासीको माग हो।
यो जुन छ नि ज्ञापन पत्र, तपाईँहरूको जुन अस्तिको छलफलको निर्णयमा त्यो समन्वय बैठक राख्ने भन्ने कुरा, तपाईँहरूले समन्वय बैठकको लागि सम्बन्धित निकायहरूमा आग्रह गर्ने भन्ने थियो नि, त्यसमा मूल आग्रह कसलाई गर्नुभयो?
हामीले न्याय पाउनु पर्यो।
हामीले समन्वय गर्ने कारण चाहिँ हामीले नगरपालिका र स्थानीय सरकार भएको नाताले स्थानीय नगरपालिकासँग समन्वय गऱ्यौँ। नगरपालिका समन्वय गर्दा चाहिँ हाम्रो अहिले यत्रभित्र परेन र सर्वोच्च अदालतका मुद्दा छ, त्यो हुन सकेन भन्ने भयो। र पहल गर्नका लागि हामीले विनम्र अनुरोध गऱ्यौँ। मालपोत कार्यालय, वन कार्यालय, इलाका प्रशासन, के अरे जिल्ला समन्वय कार्यालय, सम्बन्धित कार्यालय हामीले लिमिटेड गरियो जोडिएका नाम भएको कार्यालयहरूलाई बैठकमा समावेश गरियोस्, वातावरण बढ्न छलफल गरोस् भनेर मैले कुरा पटक पटक राखेको थिएँ। अब त्यो वातावरण बढ्ने ठाउँ क्लोज भएको कारणले र हामीले अनुरोध गर्दाखेरि यहाँबाट चाहिँ के छ भने नगरपालिकाले गरिदियोस्, स्थानीय सरकार हो भनेका कारणले त्यहाँ गएका थियौँ। स्थानीय सरकारबाट त्यो जवाफ आइसकेपछि हामीले त्यहाँ बसिरहनुको तात्पर्य हामीले देखेनौँ। र मालपोत कार्यालयले आफ्नो अभिलेख भएको कारणले हामी यहाँलाई आग्रह गर्न चाहन्छौँ, किन सम्पूर्ण डाटाहरू मालपोत कार्यालयमा रहन्छ, भूमि व्यवस्थापन कार्यालयमा रहन्छ। त्यसो भएको हुनाले त्यहाँबाट चाहिँ आफ्ना साबिकका भए गरेका निर्णयहरूलाई अपडेट गरेर त्यहाँबाट चाहिँ के अरे सिमाना लाउनलाई र अन्य सहजमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आग्रह हो। यदि यहाँलाई हामी जनता हाम्रो जनताबाट यदि सहयोग पायो भने म यो काम गर्छु भन्ने लाग्छ भने हामी बाँझागरा नौवासीहरू यहाँलाई त्यो सहयोग गर्नका लागि हामी तयारी पनि छौँ। किन यो सहयोग पाए जनस्तरबाट पाउने सहयोगबाट हामीलाई काम गर्न सहज हुन्छ भन्ने ठान्छ यदि सरकारले र मालपोत कार्यालयले भने त्यहाँ पनि हामी सहयोग गर्न तयार छौँ।
अब स्थानीय सरकारसँग तपाईँहरूले अनुरोध गरेर समन्वय हुन सकेको छैन, स्थानीय प्रशासनसँग त गर्न सक्नुहुन्छ नि त।
अहिले प्रशासनमा जानु छैन अहिलेसम्म।
स्थानीय प्रशासनले पनि समन्वयको भूमिका निर्वाह गर्न सक्छ, त्यो पहल गरौँ। त्यस पछाडि त्यहाँबाट पनि सम्भव भएन भने हामी तपाईँहरूले ओडाले पनि त गर्न सक्छ नि समन्वय। ओडाले सबै निकायहरूलाई बोलाएर पनि गर्न सक्नुहुन्छ। दुइटै माध्यममध्ये कुन माध्यम सम्भव हुन्छ एउटा माध्यम अपनाउनु सुरुमा, अबको लगत्तै त्यो गरौँ, त्यसले केही निकास निकाल्छ। तपाईँहरूले जो दिएको ज्ञापन पत्रलाई हामी सम्बन्धित निकायहरूलाई फेरि एकपल्ट भन्दैछौँ, सबैतिर कहाँ कहाँ के के गर्नुपर्ने हामी टिप्पणी गरौँला। तर समन्वय बैठक नै महत्त्वपूर्ण हो, यसको जरा कारणमा जानुपर्छ, जराबाट मात्रै समाधान निकाल्न सकिने भएकोले स्थानीय सरकारसँग गर्न सक्नु पऱ्यो समन्वय। यदि स्थानीय सरकारकै अङ्ग वडा कार्यालय पनि होइन, वडा कार्यालयहरूले पनि गर्न सक्छ, भएन भने स्थानीय प्रशासनलाई अनुरोध गरेर समन्वय बैठक राख्नु, त्यसले निकास निकाल्न सक्छ। तपाईँहरू धेरै जग्गाहरू रोकिएको छ, यसमा मलाई पनि दुःख लागेको छ।
अनि सुन्नु न सर, यो पटक पटक रोका हुँदै फुकुवा हुँदै गर्नुको कारण चाहिँ के हो?
अब त्यो धेरै पुरानो डिटेलहरू सबै मलाई थाहा पनि छैन, तपाईँहरूलाई पनि थाहा छ। त्यतातिर अहिले जानुभन्दा तपाईँहरूको धेरै त छलफलमा तपाईँहरूको आइसकेको छ, हामीले उसमा पनि हेरेका छौँ, हामीले तपाईँहरूको भिडियो सिडियोमा सबै हेरिसकेका छौँ होइन, तपाईँहरू पनि जानकार हुनुहुन्छ।
होइन, हामी मिडियाको तर्फबाट हो कि। हजुर।
धेरै कुरा मलाई पनि जानकारी त छैन,
अनि यो अहिले चाहिँ बिना कारण सुन्नु न, अहिले चाहिँ बिना कारण रोकिएको भन्ने कुरा छ नि।
म पनि आएको 3 महिना मात्रै हुँदैछ। त्यो अब बिना कारण रोकिएको
सर, पटक पटक रोका गर्नेलाई चाहिँ हामीले के गर्न सक्छौँ?
रोक्का फुकुवा।
फुक्का रोका गर्ने व्यक्तिलाई चाहिँ हामी के गर्न सक्छौँ सर?
त्यसैको दीर्घकालीन उपायको लागि यो तपाईँहरूले पहल सुरु गर्नुभएको त हो होइन।
अलिकति हामी निर्दोषलाई चाहिँ अलिकति धेरै दुःख भयो नि
त्यही पहलको लागि
अहिले
त।
अब अहिलेको
चाहिँ रोका, जस्तो अहिले चाहिँ रोका गर्नुपर्ने कारण
तपाईँ यो पटक पटक अगाडि पनि छलफल भइसकेको छ के के कारणले रोका भएको भनेर।
होइन, जस्तो म त मिडियाको तर्फबाट हो, मिडियाको तर्फबाट जवाफ माग्दैछु।
अगाडि आउनुभएको छ। अगाडि पनि रोकाको बारेमा छलफल भइसकेको छ, उहाँहरू जानकारी छ, त्यो कतिपय बैठकहरूमा पनि कुरा उठाइदिएको छु। यसमा चाहिँ एउटा चाहिँ त छानबिन पनि चलिरहेछ। छानबिन हुन्जेल छानबिनलाई सहयोग गर्न सबैको दायित्व हो, कार्यालयको त दायित्व हो नै, नागरिक समाजको पनि दायित्व हो। त्यो हिसाबले एउटा छानबिनको अवधि चाहिँ त्यो सिद्धिसकेको छैन।
छानबिन भनेको जलधार क्षेत्रको मुद्दाको त्यो के को?
विभिन्न नियामक निकायहरूबाट छानबिन भइरहेछ जलाधारको जग्गा का विषयमा होइन।
हजुर,
त्यसमा विभिन्न किसिमको छानबिनहरू छ, जस्तो कतिपय अनियमित किसिमले बिक्री वितरण भएको विषयहरू पनि हुन सक्ने भए होइन, कतिपय विषयहरू अहिले पनि अन्यलमा भयो, कुन कुन किता, कतिपय किताका श्रेष्ठहरू नभेटेका अवस्थाहरू पनि सबै हिसाबले यसलाई क्लियर गर्नको लागि एउटा समन्वय बैठकले एउटा समिति बनाएर त्यसलाई
जस्तो अहिले यहाँ एकजना दाइले पनि भन्नुभयो होइन, बिना कारण रोकिया छ यो चाहिँ के अरे यहीँ मालपोत कार्यालयको चाहिँ प्रमुखको इनिसिएसनमा मात्रै रोकिएको भन्ने खालको कुरा बाहिर सङ्घर्ष समितिका साथीहरूलाई भेट्दा हुन्छ होइन। यो के छ स्पष्ट पारिदिनु न।
म आएको 3 महिना भयो, यो रोकिएको कति भयो तपाईँहरू हिसाब गर्नु है। त्यसरी अरू तपाईँहरू पत्रकार जस्तो मान्छेले अलि आधिकारिक स्रोतबाट मात्रै बोल्नुपर्छ होइन। यो पटक पटक रोकिँदै खुल्दै आएको छ नि, यो अहिले भर्खर रोकिएको भन्ने त्यतातिर नलाग्नुहोस् न है, बरु समन्वय बैठक गरेर यसको निष्कर्षतिर लाग्नुहोस्।
होइन, मैले चाहिँ हो होइन, फेरि तपाईँले बुझ्नु भएन। तपाईँ त मालपोत कार्यालयको प्रमुख तपाईँ 3 महिना भयो आएको भन्नुहुन्छ होइन, तपाईँभन्दा अगाडि पनि प्रमुख त हुनुहुन्थ्यो नि त।
त्यही त, त्यसै कारणले यो विभिन्न कारणले रोकिएको छ।
हो हो हो।
एउटा त छानबिन प्रक्रिया छ होइन, अनुसन्धान भइरहेछ यी जग्गाहरूमा भएका अनियमितताहरू लगायतका विषयको। अब त्योभन्दा अगाडि किताहरू पनि क्लियर छैन, श्रेष्ठताहरू सबै भेटिसकेको अवस्था छैन होइन। र नौकका पनि केही किताहरू छानबिनको प्रक्रियामा भएकोले यो तपाईँहरूले खोजेको कतिपय बजार सहरी एरियाका जग्गाहरू पनि रोकिएको दुःखदायी अवस्था
छानबिन हुन कति समय लाग्छ? छानबिन हुन कति समय लाग्छ?
भनेपछि समन्वय समिति भएर चाहिँ अलि यो
यो जस्तो
हो।
केसलाई चाहिँ अलिक अगाडि बढाउन सकिन्छ भन्ने हजुरको तर्क।
त्यो समन्वय समितिले सीमाङ्कन गर्ने कुरादेखि लिएर कुन कुन एरियालाई चाहिँ यो छानबिनभित्र पर्नु नपर्ने भन्ने टुङ्गाउन सक्ने भयो नि त, त्यो हिसाबले।
हजुर।
हस्,
त्यही त होइन, के
सर, यो चाहिँ कति
सर एकछिन न।
आधारलाई टेकेर चाहिँ अहिले ठ्याक्कै रोका भयो भन्ने कुराको जवाब खोजेको हो कि।
टाइम लाग्छ त अब?
ठ्याक्कै त्यही हो, अहिले मैले भने नि।
ल।
सर एउटा कुरा यो म यो तपाईँलाई के भन्नु भने म पनि सङ्घर्ष समितिको सदस्य हो। यो कुरामा हामीले गर्दाखेरि एक महिना अगाडि नै हामीले हजुरहरूलाई एउटा प्रतिबद्धता पत्र बुझाएको थियौँ। अनि त्यो कुरामा तपाईँ बिरामी हुनुभयो के हुनुभयो आफ्नो ठाउँमा भयो, तर हजुरहरूको हामीले नगरपालिकालाई पत्र सुन्नुहोस् सर, नगरपालिकाले पत्र काट्दाखेरि मालपोतलाई पत्र काट्नु भएको थियो, तपाईँहरू मिटिङ बस्नुभयो कि भएन यो पनि हामीलाई क्लियर कुरा आएन।
ए अहिले हामी ए त्यो
अर्को कुरो मालपोतबाट एउटा गैर जिम्मेवारी जवाफ पत्र हामीले पायौँ। हजुर बिरामी हुँदाखेरि त कार्यवाहक त कसैलाई छोडेर जानुहुन्छ नि त।
के हो हुनुहुन्थ्यो
म बिरामी छु, के अरे हाम्रो हाकिम साहब बिरामी हुनुहुन्छ, त्यसले गर्दाखेरि हाकिम साहब आएपछि अर्को बैठक बस्ने कुरा भन्नुभयो, तर यो बैठक पनि भएन। अर्को कुरा हामीले जुन यो मालपोत कार्यालयले हाम्रो जग्गा रोका भएको छ यो कुरामा स्पष्ट क्लियर कुनै कुनै निकायबाट रोका भनेर आएको छैन सर। जस्तै तपाईँले भन्नुभयो 3 महिना भयो, तर यो अख्तियार अनुसन्धान आयोगबाट आएको पत्र भनेको पुसमा आएको पत्र हो, तर जग्गा पुसदेखि पत्र आइसके पनि चलिरहेको थियो यो जग्गाहरू, तर यो आएर वैशाखमा रोकियो। 3 महिना चाहिँ किन रोकिएन? र अनि अख्तियारको चिठीमा पनि के छ भने डाइरेक्ट ठाडै लेख्नु भएको छ, हामी अख्तियारमा पनि गएर बुझ्यौँ। र त्यो पत्रमा पनि के छ भने बाँझागरा 9 र घोपा भनेर भनेको छ। जस्तै बाँझागरा 9 रोक 9 कति किन रोक्नुभयो तपाईँहरूले? जस्तै बाँझागरा 9 भने चाहिँ बाँझागरा 9वटा 6वटा फ्याक्टर छ, क ख ग गर्दै 6वटा फ्याक्टर छ नि त, घोपामा पनि 7वटा फ्याक्टर छ। त्यसमा चाहिँ किन यो बाँझोगराको 9 कलाई मात्रै रोक्नुभयो र घोपाको 8 घलाई मात्रै रोक्नुभयो? यो कारण चाहिँ के हो? हामीले यो स्पष्ट बुझ्नु चाहन्छौँ। यो त हामीले ठाडो सिधै हेर्दाखेरि यो मालपोतले रोकेको त देखियो क्या सर, किनकि आधिकारिक पत्र छैन। अब तपाईँहरूले पनि पत्र दिन्न त हामीलाई भन्दाखेरि हामीसँग आज के अरे पत्र छैन भन्नुहुन्छ, किन पत्र दिनुहुन्न त?
होइन?
कहाँबाट रोकिएको भनेको त प्रमाण हुनु पऱ्यो नि त एउटा कुरा त।
तपाईँहरूले अस्ति दिएको ज्ञापन पत्रको बिचमा तपाईँहरूको समितिबाट मसँग पनि छलफल भयो यहाँ होइन।
रोकिनु कारण हुनु पर्यो।
अब यो समन्वय बैठक हामीले आयोजना गर्नुभन्दाखेरि हामीभन्दा माथिल्लो निकायले गरे राम्रो हुन्छ भन्ने हो। र वडा 7 र 9 भन्ने जुन छ त्यो दुइटै ब्लकमा चाहिँ छानबिन भइरहेको कारणले त्यो क ख भनेर नछुटाइकन
त्यही त सर, हाम्रो मलाई हाम्रो नबुझेको कुरा यही हो क्या। अब बाँझागरा 9 भनेपछि त 9को प्लट सबै पर्नु पऱ्यो नि त, किन त्यो कलाई मात्र बेस प्रायोरिटी देखियो?
साथी हो।
अँ।
घोपाकोलाई पनि त एउटै किताबमा मात्र प्रायोरिटी देखियो नि त, यो भइदियो क्या सर।
अरू त सबै रोका छँदैछ, क पनि रोका भयो भन्ने हो, अरू पनि त रोका त छँदैछ, अरू पनि रोका छ।
हजुर, जस्तै हो के अरे बाँझागरा 9 भनेपछि पानमारा पऱ्यो, तल 15 नम्बर वार्ड पऱ्यो, सबै पऱ्यो नि त बाँझागरा 9 भनेपछि त। तर त्यो किताब त सबै अहिले चलिरहेछ नि त, किन यो माथिल्लो बेल्टको 9लाई मात्र रोकियो भन्नु खोजेको हाम्रो कारण चाहिँ।
कलाई नौ क
त्यही त 9 क को एरिया पनि सर्दो जलाधारभित्र केही क्षेत्रहरू पर्ने भएकोले त्यो
हजुर, होइन त्यहाँ त स्पष्ट छुट्याएर भन्नु पर्थ्यो नि त भन्नु खोजेको हामीले।
सीमाङ्कन।
छुट्याएर नियामक निकायबाट।